हिजो पनि त्यस्तै माछा फुस्किएर पनि।
जान खैनीबाट बाटो यस्तो छ, बाटो बोकेर लाने जाने यहाँ। ल माल ल नि अब।
यो ठाउँ हो पोखरा भलामको, जुन आज राति आएको बर्सातले यस्तो अवस्था बनाएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ एउटा सानो टिनको टहरा थियो, त्यसमा 4जना परिवार बस्नुहुन्थ्यो। सायद 2जना श्रीमान श्रीमतीको भेलले बगाएर मृत्यु भइसकेको छ भने एकजना जेठा छोरा हुनुहुन्छ, उहाँको चाहिँ गण्डकी हस्पिटलमा, सरी मणिपाल हस्पिटलमा उपचार हुँदैछ। र एकजना सानो 3 वर्षीय बच्चा यहाँका कान्छा छोरा बेपत्ता हुनुहुन्छ र पुलिसहरू आर्मी क्याम्पका जति पनि सहयोगी टिमहरू हुनुहुन्छ उहाँहरूले चाहिँ खोज्दै हुनुहुन्छ अहिले। यो पोखराको भलाम हो है। दाइ, हाम्रो यहाँ घर चाहिँ यहाँ माथि थियो होइन?
हजुर।
कहाँ थियो यो हाम्रो घर? यहाँ माथि थियो होइन दाइ?
यहीँ।
हजुर, यहीँ नै थियो होइन? यो टिनको पाताहरू चाहिँ घरमा राखिएका।
यो टिनको पातो
हजुर,